सर्व मैत्री मंगलम्।
अन्तिम क्षणमा एक मृत्युको रूपमा रहेको 75औं दिनको दुर्लभ पुण्यतिथिको कर्म कार्यमा सर्व परमात्मा भगवान गुरुहरूको शरणमा शरणागत भई पूजा प्रार्थना आराधना असंख्य दीप प्रज्वलित सर्व सृष्टिमा रहेका सर्वतत्व अर्पण समर्पण गरी धर्म पुण्य सञ्चित आशीर्वाद प्राप्त गर्ने अवसरको रूपमा सत्य कर्म कार्य सफल गर्नमा साथ सहयोग गरी सम्पन्न गराउने उद्देश्यका साथ हामी सम्पूर्ण इष्टमित्रजन, घर समाजका बुद्धिजीवी, भद्रभलात्मी, अफन्दजन, शुभचिन्तक र बोधी श्रवण धर्म संघका केन्द्रीय संघ, जिल्ला संघ तथा विभिन्न स्थानबाट पाल्नुभएका गाउँ, नगर, वडा, इकाइका जिम्मेवारी सङ्घ मित्रजनहरू तथा भक्तजनहरू, हामी सम्पूर्णको कुशल कर्मको ले सञ्चित पुण्य प्राप्त गर्ने दुर्लभ क्षणमा उपस्थित भइरहेको छौँ। आज हामी आजभन्दा 75 दिन अगाडि भेषबहादुर थिङ मेमेको धर्मपत्नी अर्थात् श्रीमती ज्ञानीमाया दलान आनीको भौतिक एक शरीरले यस संसार परित्याग अर्थात् मृत्यु भएको थियो। सोही दिनको दुर्लभ क्षणको पुण्यतिथिको अवसरमा आज 75औं दिनको कर्मकार्य उहाँको कुशल आत्माले गरेको कर्मको फलले भौतिक जीवनमा गरिएका सञ्चित धर्म पुण्यको पुण्यले आज सत्य कर्म कार्यमा दुर्लभ क्षण प्राप्त भएको छ। हामी सम्पूर्ण उहाँको आत्माको सूक्ष्म पुण्यको फलले सर्व गुरुहरूको कृपा आशीर्वादले गर्दा आज यस दुर्लभ क्षणमा सर्व जगत तथा सर्व प्राणीदेखि लिएर उहाँ ज्ञानीमाया आनीको आत्माको मुक्ति र मोक्षको प्राप्त भई सुखवती लोकमा सदा सदा वास पाइरहोस् भनी सर्व परमात्मा भगवान गुरुहरूको शरणमा शरणागत भई हामी उपस्थित सम्पूर्ण मैत्री सर्वमैत्री भावना गरी सर्व परमात्मा गुरुको शरणमा रही आएको छौँ।
आजको 75औं कर्मकार्य विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। चथोपा सैग्योङ्ख्य सर्वमैत्री मंगलम्।